होइन, एउटा सेल्फी स्टिकबाट खिचिक्क फोटो खिचौँ त भन्दाखेरि कम्ता मजा छाती फुल्छ होला नि त तिम्रो पनि। साइला काकालाई त चिट्ठा परेछ नि।
अनि त्यसलाई चिठा परेको तेरो बाउलाई दिन्छ त चिठी?
गाला चौरी परेछ।
के गर्दै हुनुहुन्छ दाइ?
देखिनस् यहाँ फुटबल खेलेको? के थियो होला तेरो काम?
ल, मेरो काम चाहिँ बाहिरबाट तपाईँलाई एउटा चिठी आएको थियो, अनि त्यही भएर
कसको चिठी आयो त?
बाहिरबाट एकजनाले पठाउनु भएको थियो, अनि म त्यही दिन आएको।
जाउँ यहीँ बसेर गफ गरौँ। कसको आएको रहेछ चिठी?
ल हिँड्नु न त,
ल आइज भाइ, यहाँ बसेर गफ गरौँ ल।
बस्नु न त,
कसको थियो होला चिठी निकाल्दै त अलिक
कता परेछ?
बसेर निकाल्दा नि मिल्छ त।
होइन, उठ्नुपर्छ, अलिकति अप्ठ्यारो हुन्छ। ल लिनुहोस् यो चाहिँ तपाईँलाई।
कसको रहेछ त यो चिठी? त त टन्नै लेखेर छ त। को हो यो? एकछिनमा पढौँला। अनि के छ तेरो खबर?
अँ ठिक छ। अनि तपाईँको?
ठिकै छ। कहाँ गएर आइस अनि?
अहिले यही तपाईँलाई चिठी दिने काम थियो, अनि यही दिन आएको।
अनि मेरो त स्वाटसँग भेटघाट भएको छैन तेरो?
भेटघाट खासै भएको छैन।
तिमीहरूको त अनि कृषि गर्ने प्लान थियो त, खोइ त?
होइन, अब के
कि बजेट हान्यौ तिमीहरूले दुईजना मिलेर?
होइन, बजेट त हान्ने कुरो भएन। अब गर्ने प्लानिङमा चाहिँ छौँ अब हामी।
कस्तो गर्ने प्लानिङमा थियो?
त्यही कृषि एग्रिकल्चरतिरै चाहिँ निमा अलिअलि लगानी गरेर केही गरौँ।
के खेती गर्न चाहन्छौ त भन न त केटा हो।
अब के हुन्छ त्यही, अब भनौँ न सागसब्जी यस्तै।
त्यो भतिजो केटालाई भेटिस पनि लिएर आइज है।
ल ल ठिक हुन्छ, भइहाल्छ नि।
सुन केटा, अस्ति मैले बिउ किनेको थिएँ प्याज र उसको यसो लसुन ससुनको। अब त्यहाँ यसो लाएर भतिजो कहाँ छ खोजेर त्यसलाई सँगै राखेर त्यहाँ गर्नु पर्यो तिमीहरूले काम, बुझिस्?
ए हुन्छ, म अहिले भतिजलाई खोज्न जान्छु। भतिजलाई खोजेर चाहिँ निमा यहाँ तपाईँले सम्झाइदिनु न। अब अर्को चोटि मेरो साथी पनि।
तिमीहरूले लप्पन छप्पन मात्रै गर्यो भने नि फेरि इमान्दार तरिकाले गर्ने त सोझो छस्, त्यसले लप्पन छप्पन गर्न सक्छ। तँलाई अलिकति ध्यान दे ल। ल ल
ल ल हस् त, अहिले गए पनि है दाइ, म लिएर आउँछु।
ल जा।
ल अब भतिजलाई खोज्न कहाँ पो जानुपर्ने हो? एकचोटि यतातिर जानु पर्यो, यतातिर छ कि?
आजको दिन के छ र भन।
ल भतिज त यहाँ पो रहेछ। झन् म कहाँ कहाँ सारा गाउँ चालिनँ।
ए काका म यहीँ छु, ल बस्नुहोस्।
यत्रो दुःख पायो, पसिना पनि तप्त चुयो।
अनि के कति कामले खोज्नु भएको थियो?
एउटा कुरा छ क्या, अस्ति नै हामीले कृषि गर्ने भनेका थियौँ नि, हो त्यो बारेमा चाहिँ अब अर्को हप्तादेखि त मजाले चाहिँ तयारी गर्नु पर्यो। त्यसको लागि यसो अब तयारी गर्नु पनि गर्नुपर्ने छ। एकचोटि बाउले खोज्दै हुनुहुन्थ्यो, एकचोटि बाउसँग भेट अरे।
चिन्ता नलिनु न बा काका, म बालाई त भेटिहाल्छु नि। अनि त्यो कृषि छ नि, त्यसलाई त म होइन टाढो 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 पारेर एक्लैले गरिदिन्छु क्या। तपाईँले ढुक्क भएर बस्नु न, म छु, भतिजो छ क्या तपाईँको साथमा, भतिजो।
अनि एक्लैले गरे दुईजनाको काम चाहिँ, अर्कोको काम चाहिँ के त?
त्यही त तपाईँलाई सघाउँछु पो भन्न खोजेको त काका, म सघाइहाल्छु नि। म मेरो काकालाई कम त माया गर्छु।
त्यसो भन्न त।
काका भने चाहिँ खालि बाउलाई लगेर फुल मात्र लाउनेछ, म माया गर्छु नि मेरो काकालाई है काका।
ल ल ठिक छ, अब एकचोटि बुवासँग पनि भेट्नु, त्यहाँ के भन्नुहुन्छ। अनि अब छिटै गर्नुपर्छ अब हामीले काम, यत्रो हामी अल्झेर बस्न हुँदैन अब।
केही छैन कि काका, म अर्को हप्तादेखिको चाहिँ होइन पुरै के त्यो गोडमेल छ नि, त्यसलाई यो वेमा लगेर यस्तरी लगेर यस्तो पारेर यस्तो पारेर है गरेर बाउको मन जित्दिने हो के। ल ल काका, अहिले चाहिँ मलाई बाउले खोजिराखेका छन्, म चाहिँ यहाँबाट होइन जानुपर्ने हुन्छ कि, बुझ्नुभयो नि, जानुपर्ने हुन्छ।
अँ अँ
म चाहिँ गएर है बाउको के रहेछ हालचाल यसो बुझेर आउँछु के, थाहा छ नि होइन? म फेरि बाउसँग कसरी हालचाल बुझ्छु भनेर।
फेरि बाटोबाट टेढिने होइन, सिधै घरतिर जाने।
यस्तो हो कि काका, म फेरि यस्तो कहिले पनि होइन, यस्तो यस्तो होइन कि, अब मेरो यस्तो हो कि काका, यस्तो पाराले जान्छु।
ल ल सिधै जानु पर्यो।
ल बस्नु है त काका, एकदम मजाले बस्नु। अर्को पल्ट भनेको बुटुङ टुङ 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 भतिजोले पो ल ल भएर ल काका।
ल ल ढिलो भइसक्यो, ल छिटो।
ए बाउ
हो भन।
बोलाउनु भएको रहेछ नि।
बोलाएको थिएँ, कहाँ गएर आइछौ?
म यसो गाउँ डुलेर।
अनि के हो तिमीहरूको साइला र तेरो के हो कृषिको के भइरहेछ?
सब ठिकै छ, सब ठिकै छ,
सब ठिक छ नि?
एकदम ठिकठाक, सब ठिकठाक छ।
त घुम्ने ओर्ने मस्ती छ है तँलाई, बाउको केही पिरे छैन के भयो? गतिलो पारामा त कहिलेकाहीँ बाउलाई पनि सहयोग गर्नु।
म गर्दैछु त,
ल ठिक छ फेरि।
म गर्दैछु। ओइ के हो चिठी?
ए कहाँबाट भेटेछ यो? ए कहाँबाट भेटिस् यो?
के हो त चिठी जस्तो?
कहाँबाट भेटिस्? आफ्नो पनि प्राइभेट हुन्छ नि, म त हुन्छ नि आफ्नो पनि
ए हुन्छ प्राइभेट कहीँ नगर।
प्राइभेट हुन्छ नि, मान्छेहरूले कसले पठाएको हुन्छ नि। तँलाई के हो
तिमीलाई यो उमेरमा चाहिँ कसले पठाउँछ त्यो चिठी?
कहाँ छौ?
पठाउँछ अहिलेको इन्टरनेटको दुनियाँमा चिठी पठाउँदो होला। कोही थियो कि क्या हो पहिले भुपूहरू?
थियो थियो त भेट्थिस् क्या हो बुबुलाई हो?
ए मेरा दिन अब त्यति पनि बिग्रियो, आफ्नै बाउको भुपूसँग भेट्दै बस्नु
अन्त
होइन। अनि ऊ बेला त तिमीले एकदम गाउँकै सोझो गरे त होइन, त्यस्तो यस्तो केही पनि होइन। यसमा पछि के?
छ तिमीहरूलाई भन्नु हुँदैन क्या केटाकेटी हो, तिमीहरू सानो बच्चाहरू छौ होइन, पछि तिमीहरूले आफ्नै हाम्रै एज पुगेपछि थाहा हुन्छ तिमीहरूलाई यस्तो यस्तो किन राखेको थियो बाउले भनेर बुझ्छौ।
ए अहिले चिठी पढ्ने बेलामा चाहिँ म सानो भएँ, त्यो खेती गर्ने बेलामा चाहिँ सानो हुँदिनँ।
सुन सुन, बिउ छ, प्याज र लसुनको बिउ छ, साइलासँग मिलेर त्यहाँ उब्जा गर्ने बारीमा, त धेरै नहिँड्ने। के गर्छ यो?
खोइ चिठी,
किन चाहियो चिठी? अर्काको चिठी
चिठी चाहियो नि, एक्लो भएको छोरालाई नदेखाएर कसलाई देखाउने? खोइ चिठी चाहियो, चिठी चाहियो।
ले पढ, के चाहिँ लेखेको रहेछ पढ त काली। आफू त अब कालो अक्षर भैँसी बराबर। के भयो केटा, के भयो?
बा तपाईँलाई यस्तो थियो भनेर किन लुकाउनु भयो मसँग? भन्नु पर्दैन थियो। के गर्नु छोरा, हेर यति ठुलो रोग हुँदा हुँदै किन भन्नु भएन? यस्तो रोग हुँदा हुँदै मलाई भन्नु पर्दैन थियो। तिमीलाई म विदेश लगेर उपचार गर्थेँ नि, भन्नु पर्दैन। तिमीलाई बाउ नाटक गर्छौ, हेर न हेर छेउबानीको पोको। आमामा च्यातेर खाएका, हेर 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 खाएका, ए भरे त्यही भात खानु। हेर न आमामामामामामामा के किन रहेछ भनेर सानो भएर पढिरहेको त बाउ। तिम्रो घरमा तिमी नै थुचारेर बस, अब म बस्दिनँ।
त केटाकेटी नै छस् क्या, त केटाकेटी नै छस्, बुझ्दैनस् यस्तो कुरा, बुझिस्?
म बस्दिनँ तिम्रो घर, अब एक्लै बस बाउ, म बस्दै बस्दिनँ।
कहाँ गएको?
तिमीलाई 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 बुढा झुट बोल्छौ, अब छोडेर जान्छु तिमीलाई, म छोडेर बस।
बस भने मान्दैनस्?
छोरालाई कति झुट बोल्या त हो, झुट बोल्ने पनि एउटा तरिका हुन्छ नि।
कस्तो झुट बोले, कस्तो चाहिँ झुट बोले?
मैले त एउटा मोबाइल किन्नु टिकटक स्टार बन्छु भनेको मात्र के थिएँ, हेर ब्ल्याकमेल गर्नुलाई जे भएको त। हिजो मात्र त साइला काकाको औषधि, साइला काकाको औषधिको डिस्क्रिप्सनमा छ टिकटक स्टार।
टिकटक स्टार, तँलाई टिकटक स्टार भन्ने, टिकटक स्टार
एक दिन टिकटक स्टार बने भने के हुन्छ थाहा छ?
के हुन्छ?
मेरा बाउलाई पनि बाटोमा हिँड्दाखेरि फलानाको छोरो होइन, एउटा सेल्फी स्टिकबाट कचिक्क फोटो खिचौँ त भन्दाखेरि कम्ता मजा छाती फुल्छ होला नि त तिम्रो पनि। छोराले चिनायो बाउलाई, भन्दा फुल्छ फुल्दैन?
सुरुमा स्टार भएर देखाएन अनि बल्ल हो भन्छु क्या, बुझिस्?
स्टार एक दिन बन्छु बाउ, एक दिन म बन्छु स्टार।
ए यस्तो पाराले त स्टार बन्छस्,
हो पनि पारिने
स्टार।
आफ्नै बाउले केही गर्छु भन्दाखेरि पारिदिन्छन्, अरूले त के साथ देलान्।
साइलालाई बोलाएर तिमीहरू दुईजनासँग म सल्लाह गर्छु, म तिमीहरूलाई बिउ पनि दिन्छु। सुरुमा बिउ उब्जा अनि बल्ल आफ्नो काम गर्नु जा। बोलाएर आइज साइलालाई।
हाम्रा बाउलाई सुइना लाउन खोज्दाखेरि हेर पन्ध्र लोभी छन् बाउ, एउटा मोबाइल पनि किन्दैनन्।
ए सुन त, चिठीमा के लेखेको छ केटा?
चिठीमा के लेखेको रहेछ रे हाम्रो? यदि बाउ तिमी मेरो छोरा हुन्थ्यौ भने नि त्यही चिठीमा पोको पारेर म पालिदिन्थेँ।
के लेखेको रहेछ भन। अब तेरो बाउ त कालो अक्षर भैँसी बराबर,
यो चिठी तिमीलाई दिएपछि कसले?
त्यही साइलोले दिएको क्या मलाई चिठी, त्यो मुर्दाले दिएको। त्यसले केही न केही रहस्य भरेको छ, मलाई फसाउन खोजिरहेको छ त्यसले।
अघि भन्नु पर्दैन त बाउ, त चिठीमा के साइला काकाले दिएका भनेर। अब खाइहाल्यौ, होसरिहाल्यौ। अब त्यो चिठी कहाँ फाल्यौ? त्यो चिठीमा पक्कै पनि के हुनुपर्छ।
त्यो चिठी त अलिअलि लेखेको थियो केटा। के लेखेको रहेछ चेक गर्दा।
छ नि, साइला काकालाई त चिट्ठा परेछ नि।
अनि त्यसलाई चिठा परेको तेरो बाउलाई दिन्छ त चिठी? वाच।
त्यस्तो खालको चिट्ठा होइन क्या, तिमीले झुक्किएर होला। यहाँ हेर त, यहाँ चिट्ठा परेको रहेछ। अब हामी यो चिट्ठा नम्बर लिएर गएर त्यो चिट्ठा हामी लिनुपर्छ।
ए हो र?
5 लाखको चिट्ठा परेको छ बाउ, 5 लाखको।
ओ केटा, 5 लाख पाइयो भने त नि एउटा दरबार बनाउने गाउँमा, बुझिस्?
कन्दा सानो हुन्छ हाम्रो।
अन्त एउटा दरबार बनाएर त्यो एउटा आमा भित्राउनु पर्छ हो।
बुढा बुहारी भित्राउने बेलामा आमाको कुरा गर्छु। तिमीलाई बुढा भयो।